पर्दाखेरि पैसा पचाउनको लागि र त्यो बजेट हिनामिना गर्नको लागि नि त्यो काम गरिएको देखिन्छ। किन देखिन्छ भन्नु राखिएको छ गुपचुपमा, 13 वडामा हो, गुपचुपमा हो, त्यो होइन, सिधै भन्नु पर्दाखेरि होइन, पैसा त्यो चाहिँ सिधै भन्नु नै हो।
भनेपछि 13 वडामा चाहिँ 13मा चाहिँ गुपचुप यो चाहिँ के हो, भित्र यो पैसा पचाउनको निम्ति हो कि के हो सर? खास सिधै भन्दा पर्दा भन्नुहोस्, तपाईँ नडराइकन भन्नुहोस् तपाईँ आज
यदि उहाँ चाहिँ जनतासँग चाहिँ समन्वय गरेर गर्नुहुन्थ्यो भनेदेखि जनतासँग छलफल गरेर गर्नु पर्थ्यो नि त। त्यो कमसेकम तपाईँहरूले तार जाली लगाउँदै गर्दाखेरि यो बस्तीसँग होइन चिन्ता छ नि।
हो नि। हजुर, किन तपाईँलाई चिन्ता सर यो?
13को मात्रै होइन, नेपाल अधिराज्यभरिको विषय हामी उठाउँछौँ। नेपाल हामीलाई होइन, उहाँ नै हो, सबै थोक उहाँ नै हो। बजेट ल्याउने पनि उहाँ नै हो, उपभोक्ता समिति पनि उहाँ नै हो, र त्यहाँ काम गर्ने त्यो जुन खालको प्लानिङ गर्नुभएको छ उहाँ बसेर किन छलफल गर्नु भएन? यो बस्तीसँग बसेर किन समिति बनाउनु भएन? हामी सत्य तथ्य थाहा पाएसम्म, बुझेसम्म, जानेसम्म हामी जनप्रतिनिधिहरूले गरेका कामहरू हुन्छ भनेदेखि त्यहाँ यदि सत्य काम गरिन्थ्यो, सही काम गरिन्थ्यो भने त्यहाँका जनतालाई त त्यहाँको
दर्शकबिन नमस्कार। यति बेला धरानबाट काठमाडौँसम्म यात्रामा आउनुभएका हाम्रा धरानका सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ, 17 वडाका निवासी लीलाबहादुर बुढाथोकी। अनि श्रम संस्कृतिमा चाहिँ एउटा सक्रिय हुनुभएका एकजना धरानका जल्दोबल्दा व्यक्ति हुनुहुन्छ। सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
लीला सर, तपाईँ भर्खरै मात्र केही दिन अगाडि काठमाडौँ आउनुभयो, त्यसपछि फेरि धरान जानुभयो। अनि धरानमा गइसकेपछि तपाईँको त्यहाँ श्रम गरेको असार 15मा पनि होइन, धान रोप्न जानुपर्ने बेला तपाईँहरू वृक्षारोपण गर्न जानुभयो, त्यो देख्दाखेरि एकदम खुसी पनि लागेको छ। अनि 13 नम्बर वडाको विषयमा त्यो धरानकै समसामयिक कुरा गर्दाखेरि जुन 13 नम्बरमा अहिले जुन त्यो ग्याबिन तार लगाइएको कुरा छ, त्यो ग्याबिन तार लगाइएको ठाउँमा चाहिँ धरानका मेयर हर्क साम्पाङको चाहिँ ठुलो आलोचना विरोध आइरहेको छ। यहाँ सुन्नमा पनि आइरहेको छ कि त्यहाँ चाहिँ मुद्दा पनि लाग्यो अरे। यो चाहिँ के हो, राम्रो काम गर्ने व्यक्तिलाई धेरै मुद्दा लाग्छ कि के हो सर? अलिकति प्रश्न आइदिन्छ, तपाईँलाई पनि मुद्दा लाग्यो अरे भन्ने आइरहेको छ हल्ला, अब यो के कस्तो हो अलिकति प्रश्न गरिदिनुहोस् न।
यो चाहिँ विषय के हो भन्नुहुन्छ भने हामी असार 15 को दिन हामी भव्य हामी चाहिँ जनताहरूको चाहिँ भेला भएर हामी गएका थियौँ, स्कुलबाट पनि गएका थियौँ। म चाहिँ 17 नम्बर वडा श्री पञ्चकन्या माविको शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि थिएँ र त्यस दिन चाहिँ हाम्रो विद्यार्थीहरू पनि लिएर जानुपर्ने थियो श्रममा।
हजुर,
हामीले विद्यार्थीहरू पनि लिएर गयौँ, 2 गाडी विद्यार्थीहरू लिएर गएका थियौँ। र एउटा कुरो के छ भनेदेखि धरान 13मा जुन एउटा ग्राबिङको विषय तपाईँले बाहिर ल्याउनु भयो, अहिले सामाजिक सञ्जालमा यसले चाहिँ एकदम ठुलो रूप लिएको छ, रूप लिइरहेको छ।
त्यो एकदम त्यस रूप लिइरहेको छ।
यो चाहिँ विषय के हो भन्नुहुन्छ भनेदेखि यो खास गरी भन्यो भने ठुलो विषय होइन र कुनै पनि चाहिँ यस्तो आरोप प्रत्यारोप लगाइराख्नुपर्ने यसमा जरुरी पनि होइन।
हजुर हजुर,
तर पनि हाम्रो चेतना, हाम्रो मानसिक, हाम्रो काम गर्ने तरिका अनि हाम्रा हैकमवादीको कारणले गर्दाखेरि नि यस्ता विषयहरू बाहिर आएको हो। यो चाहिँ राजनीतिकरणै हो। यसमा चाहिँ
जहिले पनि सर यो धरानमा जुन अहिले भइरहेको स्थिति हामीले देख्न सक्छौँ नि, जुन स्थितिहरू एकदम भयभीय तरिकाले जुन हुन्छ नि, अब त कार्यपालिका बैठककै कुरा गर्न हेर्नु भने पनि तपाईँले धरानमा कार्यपालिका बैठक असम्म हुन सकेको छैन,
हो।
बार बार तोडिरहेको छ। कहिले 17 नम्बर वडाका अध्यक्षको भूमिकामा भनेको छ, अहिले त 20वटा वडाको अध्यक्षहरूमा चाहिँ त यहाँनिर यस्तो पनि आइरहेको छ सामाजिक सञ्जालमा चाहिँ, जब हर्क साम्पाङ हाबी भयो महानगरमा, हाबी भइसकेपछि त्यहाँका जति पनि चलखेल हुनुपर्ने, घुस यताउता अब हुनुपर्ने, त्यो जति पनि हुनुपर्ने त्यो कुराहरू चाहिँ सबै रोकियो भनेपछि चाहिँ हर्क साम्पाङलाई असफल बनाउनको निम्ति चाहिँ यो जति पनि कार्यपालिका बैठकहरू तोडिएको अवस्थामा छ, तत्कालै बस्न सकेको छैन, बजेट गइसकेको छ, बजेटको छिनोफानो भएको छैन। यो कुराहरू आउँदाखेरि चाहिँ हर्क साम्पाङ एक्लैको साइन देखिन्छ, अरू 20वटा वडाको चाहिँ सहमति छैन। यसलाई पनि अलिकति प्रश्न गराइदिनुहोस् न सर।
अलिकति म थोरै अब 13 नम्बर वडाबाटै गएँ, त्यो ग्राबिङबाटै गएँ म।
पहिला 13 नम्बरमै जाउँ। हजुर हजुर
त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने 20-25 लाख रुपियाँ बजेट प्रदेशबाट ल्याइएको रहेछ, प्रदेशको बजेट रहेछ।
त्यो प्रदेशको बजेट हो त्यो, तर त्यहाँनिर के आइरहेको थियो नि सर, हर्क साम्पाङको व्यक्तिगत लगानीमा चाहिँ यो गरिएको भनेर पनि सामाजिक सञ्जालमा चाहिँ पुरै अफवाह फैलाइरहेको कुरा पनि आइरहेको छ नि त सर त्यो।
होइन, त्यो यस्तो हो, जुन प्रदेशबाट बजेट लगिएको रहेछ वडा अध्यक्षको पहलमा, चाहे प्रदेशको बजेट होस्, चाहे चाहिँ केन्द्रको होस्, चाहे नगरको होस्, वडा अध्यक्षज्यूले कमसेकम त्यहाँ बजेट लगिसकेपछि त्यहाँको स्थानीय जनतासँग बसेर छलफल गर्नु पर्थ्यो एक नम्बरमा।
हजुर हजुर,
दुई नम्बरमा चाहिँ उसभित्रै वडाभित्रै बसेर त्यहाँका प्राविधिक टोलीहरू छन्, अमिनी छन् होला, इन्जिनियरहरू छन् होला, अरू वडा सदस्यहरू हुनुहुन्छ होला, त्यो वडा कार्यालयमा बसेर त्यहाँका वडा सदस्यहरू लगायत सबैजना बसेर छलफल गर्नु पर्थ्यो। त्यहाँ वडा कार्यालयमा छलफल भएको देखिँदैन र त्यो जहाँनिर ग्राबिङ लगाइराखिएको छ त्यो ग्राबिङ लगाउँदै गर्दाखेरि त्यहाँका जनताहरू भेला बनाएर पनि छलफल गराइएन, छलफल गरिएन।
भनेपछि त्यहाँनिर एउटा समिति हुन्छ नि त त्यहाँको त सर।
हो, समिति हुन्छ त्यहाँ, उपभोक्ता समिति बन्दाखेरि पनि केही बाहिरका मान्छेहरू राखिएको छ, केही त्यहाँका मान्छेहरू राखिएको छ।
भनेपछि 13 वडामा चाहिँ 13मा चाहिँ गुपचुप यो चाहिँ के हो, भित्र यो पैसा पचाउनको निम्ति हो कि के हो सर?
गुपचुपमा 13 वडामा हो, गुपचुपमा हो त्यो होइन, सिधै भन्नुपर्दाखेरि होइन, पैसा त्यो चाहिँ सिधै भन्नुपर्दाखेरि पैसा पचाउनको लागि र त्यो बजेट हिनामिना गर्नको लागि नि त्यो काम गरिएको देखिन्छ।
खास सिधै भन्दा पर्दा भन्नुहोस् तपाईँ नडराइकन भन्नुहोस् तपाईँ आज।
किन देखिन्छ भन्नुहुन्छ भनेदेखि त्यहाँ यदि सत्य काम गरिन्थ्यो, सही काम गरिन्थ्यो भने त्यहाँका जनतालाई समावेश गराइन्छ, जनतासँग बसेर छलफल गरिन्छ, एउटा निर्णय गरिन्छ, एउटा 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 हो एउटा एउटा त्यो काम गर्नको लागि यति लाख रुपियाँ पैसा बजेट छुटेर आएको छ भनिन्छ।
हजुर, त्यहाँ समिति बनाइन्छ एउटा, त्यहाँ श्रमदान गर्नको निम्ति श्रमको गर्नको
र ग्राबिङ बनाउँदै गर्दाखेरि जुन जहाँनिर अहिले ग्राबिङ बनेको छ त्यो ग्राबिङ चाहिँ अलिक खोलाको पनि मापदण्ड राखेर खोलाको पनि भाग छुट्याएर त्यो ग्राबिङ लगाउनु पर्थ्यो। जति काम हुन्थ्यो हो सबै थोक उहाँ नै बन्नु भएको छ, सबै थोक सबै उहाँ नै हो।
भनेपछि त्यहाँको वडा अध्यक्ष नै इन्जिनियर बन्नुभयो, इन्जिनियर पनि उहाँ नै, सबै उहाँ नै।
र एउटा कुरो
सर तपाईँलाई भोलि समस्या हुनसक्छ तपाईँ यसरी बोल्दाखेरि,
होइन, उहाँ नै हो, सबै थोक उहाँ नै हो। बजेट ल्याउने पनि उहाँ नै हो, उपभोक्ता समिति पनि उहाँ नै हो, र त्यहाँ काम गर्ने त्यो जुन खालको प्लानिङ गर्नुभएको छ उहाँ नै हो। यदि उहाँ चाहिँ जनतासँग चाहिँ समन्वय गरेर गर्नुहुन्थ्यो भनेदेखि जनतासँग छलफल गरेर गर्नु पर्थ्यो नि त। त्यो देखिएको छैन, कामले पनि देखाएको छैन।
हो नि, त्यो पनि हो।
काम पनि तपाईँको जहाँनिर भिरको फेदामा त्यहाँनिर एउटा चाहिँ पछि ठुलो भिर झर्छ खोलो पुर्छ भनेर लगाइएको भन्ने खालको चाहिँ एउटा चाहिँ बानाबाजी गरिएको छ। कमसेकम
तर त डाँडा, त्यो त डाँडा त फेरि भत्केर आउला जस्तो देखिँदैन नि त फेरि त्यहाँनिर।
होइन, देखि त्यो भत्किने सम्भावना नै छैन। र त्यो ग्राबिङ लगाउँदाखेरि अलिकति भिरको फेदामा अथवा दुईतिरको व्यक्तिहरू बसेर, उताको र यताको व्यक्तिहरू बसेर खोलो कति छुट्याउने हो, उताको जग्गा कति हो, यताको जग्गा कति हो, त्यो छुट्याएर खोलाको भाग छुट्याएर त्यही ग्राबिङ चाहिँ दुईतिरबाटै सुरुमा काम सुरु गर्दैखेरि दुईतिरबाट ल्याइदिनु भएको भएदेखि यो विवाद हुँदैन थियो।
हजुर हजुर थियो।
उहाँहरूले चाहिँ ग्राबिङ गर्दै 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 ल्याउनु भयो, अलि तलसम्म तलसम्म ल्याएर ठ्याक्कसँगले बस्तीतिर मोडेर चाहिँ खोलो लगाइदिनु भयो। खोलो लगाउन पाइन्छ बस्तीमा?
भनेपछि बस्तीमै खोलो लगाएको छ, बस्तीमा खोलो लगाएको छ।
होइन, बस्तीमा खोलो लगाउन पाइन्छ। उहाँको चेतना र उहाँहरूको काम गर्ने उहाँ मात्रै होइन, नेपाल अधिराज्यभरिका रहेका जनप्रतिनिधिहरूले गल्ती गर्दाखेरि बोल्ने हाम्रो अधिकार छ। हामी जनताको तर्फबाट बोल्ने अधिकार छ हाम्रो।
तपाईँलाई त फेरि यस्तो गरिदिन्छ नि त सर, तपाईँ एउटा 17 नम्बरको वडाको व्यक्ति हुनुहुन्छ, तर तपाईँलाई 13 नम्बरको चाहिँ किन तपाईँलाई चिन्ता सर यो?
होइन, चिन्ता छ नि। 13को मात्रै होइन, नेपाल अधिराज्यभरिको विषय हामी उठाउँछौँ। नेपाल हामी सत्य तथ्य थाहा पाएसम्म, बुझेसम्म, जानेसम्म हामी जनप्रतिनिधिहरूले गरेका कामहरू लगायत अन्य सङ्घ संस्थाले गरेका कामहरूमा हामी नेपाल अधिराज्यभरिका विषय बाहिर ल्याउँछौँ। 13को त धरान त हाम्रै एरिया हो, हाम्रै क्षेत्र हो, हामीले बोल्नु पाइन्छ, भन्नु पाइन्छ। तर त्यो ग्राबिङ तारजाली गरेर ल्याउँदै तलसम्म ल्याएर बस्तीतिर उहाँले खोलो हाल्नु भएको छ। बस्तीतिर खोलो हाल्नुको कारण चाहिँ के हो त? ल ठिकै छ, उहाँले काम सही गर्नुभएको रहेछ, हाम्रो गलत रहेछ, सही नै काम गर्नुभएको छ, सही भन्नुभएको छ। तर बस्तीमा खोलो हाल्ने कारण उहाँको के हो र बस्तीपट्टि खोलो फर्काइदिनु पर्ने कारण के हो र?
सर त्यहाँनिर मैले पनि भिडियो हेरेको थिएँ, तर ग्याबिन त पहिले लगाएको छ, त्यहाँ पहिले लगाएको थियो।
त्यो बिचमा होइन, त्यो हो लगाएको छ, होइन, खोलाको बिचसम्म ल्याएको छ नि, खोलाको बिचसम्म ल्याएर ठ्याक्क खोलो बस्तीतिर लगाइदिएको छ।
अनि
बस्तीतिर खोलो लगाउनुको कारण चाहिँ के हो त? उहाँहरू जवाबदेही हुने कि नहुने?
भरे तेह्रका व्यक्तिहरूले केही पनि भनेन, त्यहाँका 13का निवासीहरूले चाहिँ केही पनि उठाउनु भएन कि थुरथुर काम्नुहुन्छ उहाँहरू?
होइन, उहाँहरूलाई चाहिँ फकाउनु भएछ। होइन, उहाँहरूलाई चाहिँ के भन्नुभएछ भने हामी यहाँसम्म यसरी गर्ने, पछिबाट गएर यसो गर्ने उसो गर्ने भन्नुभएछ। ठ्याक्कसँगले खोलो चाहिँ बस्तीभित्र हालिदिनु भएछ।
अब एउटा कुरो के
एउटा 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 13को वडा अध्यक्ष, जनताले, प्रतिनिधिहरूले, व्यक्तिगत चुनेको व्यक्तिले पनि यस्तो जनताको लागि उल्टो काम गर्नको निम्ति त इन्जिनियर पनि आफै बनिएको छ, सबै कुरा त्यहाँनिर कार्यपालिका समिति हुन्छ, त्यहाँनिर एउटा समितिलाई सोध्नु पर्ने हुन्छ। त्यहाँको जुन अब त्यो ठाउँको त्यो जुन 13 नम्बरको त्यो जुन खोलाकै छेउमा भएको निवासीहरूलाई त सोध्नु पर्ने हो नि त, त्यो हस्ताक्षर चाहिन्छ
होइन, निवासीलाई सोध्नु पर्यो, वडा कार्यालयभित्रै छ नि त, वडा कार्यालयभित्र अमिनी छन्, इन्जिनियर छन्, उहाँ अध्यक्षज्यूले देख्नु भएन।
भनेपछि अमिनीहरूको सही छैन त्यहाँनिर,
उहाँ के कसो हुने उहाँहरूलाई थाहै छैन, उहाँहरूलाई थाहै छैन।
थाहै छैन।
अनि कुरा ठुल्ठुला गर्ने, गफ ठुल्ठुला गर्ने, अर्कालाई आरोप लगाएको छ, अर्काको चाहिँ बदनाम गरेको छ। हो, हुनसक्छ, हामी जनता हो, जनताले हामीले आवाज उठाउन पाइन्छ। र एउटा कुरो के छ भनेदेखि काम गर्ने पनि एउटा
उहाँहरू त अभिभावक हो नि, अभिभावकहरूलाई त अभिभावकले गल्ती गर्दाखेरि त तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो सच्याउनु पाइन्छ, यो सच्याउनु पर्छ भनेर त तपाईँहरूले त त्यो हक अधिकारकै कुरा हो नि।
होइन, हाम्रो अधिकार छ, हाम्रो हक छ, अधिकार छ। यदि हामीले गरेका गल्तीहरू पनि कहाँ कहाँ के के छन् सजाय भोग्नको लागि हामी तयारी हो। यसमा हामीलाई डर पनि छैन, त्रास पनि छैन, कुनै धाक धम्कीले हामी डराउनेवाला पनि मान्छे होइन। र एउटा कुरो, काम गर्दै गर्दाखेरि सत्य तरिकाले, सही तरिकाले जनप्रतिनिधिहरूले, जुनसुकै जनप्रतिनिधिज्यूहरूले पनि काम सही गर्नुपर्छ, सत्य गर्नुपर्छ, बोलेर मात्र हुँदैन।
हजुर सर,
त्यहाँ तपाईँहरू पनि जानुहोस्, हेर्नुहोस्, यदि दुईजना तिनजना व्यक्तिले सही छ गलत छ भन्दैमा हामी मान्दैनौँ र त्यो गलत गलतै हुन्छ, असत्य असत्य नै हुन्छ।
हजुर
उहाँ त्यो गलत गलतै हो, हामीले गलतै भनिराख्छौँ र गलतै हुन्छ र उहाँहरूले पनि सोचेर आउनुपर्छ। त्यहाँ समिति बन्दै गर्दाखेरि कमसेकम पनि त्यहाँका वरतिर परतिर दुईतिरका व्यक्तिहरूलाई दुईतिर
हजुर, पाएक ठाउँ त जस खोला बग्नेलाई खोले आफ्नो खोलाले जुन प्रकृतिलाई हामीले न बाँध्न सक्छौँ न के गर्न सक्छौँ, हामीले तालहरू बनाउन सक्ला, केही बाँध छेउतिर किनाराहरू लगाउन सक्ला, तर त्यहाँ व्यक्तिगत ठाउँमा तपाईँको व्यक्तिगत एरियामा त जुन अब त्यो खोलो बगेको ठाउँमा त छेउछेउमा बाँध लगाउनै पर्ने अवस्था छ भने छेउछेउमा लगाउनु पर्ने, तर मैले त्यहाँ देख्दाखेरि त्यो डाँडोमा चाहिँ त्यो ग्याबिन लाउनु पर्ने आवश्यक छैन।
त्यो फेदामा जरुरी पनि छैन। खासै भन्ने हो भने
खासै पनि मैले पनि देख्दाखेरि त्यो जरुरतको कुरा होइन, किन त्यो डाँडो भत्केर त्यहाँ आउँदै आउँदैन। आउनुपर्ने भनेको जुन त्यो बस्तीकै छेउमा त्यो ग्याबिन लगाएकै ठाउँमा चाहिँ घरहरू छ, हामीले हेर्दा चाहिँ घरहरू यता साइडमा छ। मेन भनेको त्यो घरको यस्तो डाँडोलाई चाहिँ छेकेर लाउनु पर्ने, तर त्यहाँ चाहिँ अवैध तरिकाले अन्तर लगाइएको छ।
त्यो पनि हो एउटा कुरो। ल ठिकै छ, उहाँहरूको भिर खस्ने रहेछ, उहाँहरूको जग्गा जाने रहेछ, भिर खसेर चाहिँ उहाँहरूलाई क्षति नै पर्ने रहेछ, ती जग्गा धनीहरूलाई क्षति नै पर्ने रहेछ। व्यक्ति उहाँहरूको व्यक्तिमा लाउनु भएको छ, त्यो व्यक्तिको जग्गा हो, जग्गा जमिन हो त्यो।
हजुर
कमसेकम लाउनु पर्दाखेरि कि त्यो ग्राबिङ लगाएको ठाउँमा त्यस पछाडि उतातिर बस्ती भइदिएको भए, छेउमा बस्ती भइदिएको भए एउटा कुरो, ल लाउनै पर्ने रहेछ भने पनि त्यो फेदामा लगाउँदा पनि हुन्छ नि त। यता बस्तीलाई पनि संरक्षण हुने, उता जग्गालाई पनि संरक्षण हुने तरिकाले लगाउँदा हुन्छ नि। र त्यो मात्रै होइन, यता बस्तीपट्टि जुन तारजाली लगाइएको छ, पहिले सरकारको बजेटमा जुन त्यहाँ तारजालीहरू ढुङ्गाहरू छन्, ती ढुङ्गाहरू पनि तार काटेर, तारजाली काटेर त्यहाँ यतापट्टिका ढुङ्गाहरू पनि, बस्तीका ढुङ्गाहरू, बस्तीका तारजाली काटेर बस्तीका ढुङ्गाहरू बोकेर उता लगाएको छ।
हजुर, निकालिएको छ पहिला। हजुर
यो चाहिँ के गर्न खोजेको हामीले कुरा बुझेको छैनौँ यसमा। हुन त उहाँहरूले मिडियामा धेरै छलाङ मार्नु भएको छ, धेरै कुराहरू चाहिँ आरोप प्रत्यारोप लगाउनु भएको छ।
हजुर हजुर, होइन मिडियाहरूले पनि जे वास्तविकता हो त्यो कुरा चाहिँ बाहिर लिएर आउनु पर्ने हो नि त।
सर, राजनीति यसो हो नि त, राजनीति बिकाउ मिडियाहरूले यथार्थ विषयहरू बाहिर ल्याउनको लागि र बोल्नको लागि सकिराख्नु भएको छैन र केही मिडियाहरूले लिएका अन्तर्वार्ताहरू पनि बाहिर ल्याइराख्नु भएको छैन। किन भन्नुहुन्छ भनेदेखि एउटा कुरो के हुन्छ, सत्य के हो भन्ने कुरो मिडिया भनेको जहिले पनि निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, मर्न पर्ने मर्नको लागि तयारी हुनुपर्छ, बरु कानुनमा जानुपर्छ मिडियाहरू पनि, तर यथार्थ विषय बाहिर ल्याउनुपर्छ।
त्यहाँ थ्रेड आउँछ क्या, एउटा समस्या थ्रेड आउँछ क्या सर त्यहाँनिर। हजुर हजुर हजुर, हो नि सर।
मिडियाहरूले यो सम्म पनि बोल्न सक्नु भएको छैन अहिलेसम्म पनि। म चकित पर्छु, म छक्क पर्छु। कमसेकम तपाईँहरूले तारजाली लगाउँदै गर्दाखेरि यो बस्तीसँग बसेर किन छलफल गर्नु भएन, यो बस्तीसँग बसेर किन समिति बनाउनु भएन?
हजुर,
र 13 नम्बरमा त्यहाँनिर चाहिँ अमिनी छन्, त्यहाँनिर चाहिँ इन्जिनियरहरू छन्, सदस्यहरू छन्, उहाँहरूसँग बसेर किन छलफल गर्न सक्नु भएन भनेर वडा अध्यक्षलाई पनि यति प्रश्न गर्न उहाँहरूले सकिराख्नु भएको अवस्था छैन।
भनेपछि वडा अध्यक्ष
र त्यो जहाँनिर त्यो ग्राबिङ गर्दै आएर बस्तीमा खोलो पस्ने तरिकाले काम किन गर्नु भयो भनेर समितिलाई र वडा अध्यक्षलाई पनि प्रश्न गर्न सक्नु भएको छैन।
तपाईँहरूले त ठाडो रिड
केही व्यक्तिहरूले होइन, नेपाल अधिराज्यका 75% व्यक्तिहरूले चाहिँ सही छ भने पनि हामी गलतलाई गलत भन्छौँ, हामी गलतै छ भन्छौँ।
सर, अब त्यहाँनिर जस्तै अब ग्याबिन तार भर्न आउँदा पनि त्यहाँनिर अब त्यहाँको वडाध्यक्षले चाहिँ अब त्यहाँ श्रमदानै गर्नुभयो होला, किनभने धरानमा श्रमदान चल्छ, श्रमबाट गरिएको होला, त्यहाँनिर मान्छेहरू धेरै छ। तर त्यहाँनिर भरिराखिएको ग्याबिनलाई नै फोरेर ग्याबिन लगाउनु चाहिँ त्यो आवश्यक छैन जस्तो मलाई लाग्थ्यो।
होइन, किन होइन, बस्तीमा सिधै खोलो पस्छ नि त, त्यही त बस्ती छेक्नको लागि ग्राबिङ लगाइएको छ।
पहिला त बस्ती छेक्नलाई ग्राभेल लगाएको होला त्यो,
होइन, अहिले पनि त्यो बस्ती त्यो ग्राबिङ काट्यो भनेदेखि त्यो सबै ग्राबिङ निकाल्यो भने बस्तीमा खोलै पस्छ नि। अहिले पनि पहिलेदेखि नै त्यो ग्राबिङ चाहिँ बस्तीमा चाहिँ भलबाढीले चाहिँ क्षति नपुर्याओस् भनेर ग्राबिङ लगाइएको हो।
पहिलो पनि लगाएको हो त्यो, त फेरि त्यसैलाई भत्काइएको छ नि सर त्यो।
पहिले पनि लगाइएको छ, पहिलेको सरकार हो, त्यो अहिले भत्काइएको छ। अहिले चाहिँ त्यो माथि माथिको भत्काएर चाहिँ उतापट्टि लगाइएको छ। 20 लाख 25 लाख रुपियाँको बजेट भन्ने सुनिन्छ हामीले। एउटा कुरो के हो भने 20-25 लाखको काम त्यही हो, त्यही हो 20-25 लाखको काम।
कति एक दिन 25 लाखको काम एक दिनमै सक्यो सर त्यहाँ?
होइन, एक दिनमा होइन, उहाँहरूले कति दिनमा गर्नुभयो के गर्नुभयो यो चाहिँ मलाई थाहा छैन। यथार्थ विषय चाहिँ कति यति दिनै गर्नु भने चाहिँ यकिन छैन, तर 20 लाखको काम त्यही हो त, 20 लाखको काम त्यही हो।
हजुर,
कमसेकम अहिले त्यहाँ चाहिँ जनताहरूलाई भेला बनाएर चाहिँ 20 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ प्रदेशबाट, के गर्ने कसो गर्ने, यो ग्राबिङ लगाउनलाई हामी तयारी गर्दैछौँ, कस्तो तरिकाले जाउँ भनेर काम गर्ने।
त्यहाँ त 20 लाखको 40 लाखको काम हुन्छ नि सर त्यहाँ त।
होइन, आरसिसी ढलाइ गर्दा भइहाल्यो नि दुईतिरै। यदि सही तरिकाले काम गर्ने हो, नियत सही तरिकाले काम गर्ने हो भने त्यहाँका जनतालाई श्रमदान लगाइदिने, बजेटले चाहिँ तपाईँको चाहिँ मिक्सर लिएर आएर सिमेन्ट किनेर लिएर आएर दुईपट्टि नै आरसिसी चाहिँ त्यो ढलाइ गरेर चाहिँ त्यो पर्खाल लगाइदिएको भएदेखि कति राम्रो हुन्थ्यो र दुईतिर राम्रो पनि हुन्थ्यो र त्यसले फाइदा पनि गर्थ्यो।
त्यो फलामहरू फलाम गरेर ढलान गरिदियो भने त आनन्दै हुन्थ्यो।
एउटा कुरो के छ भने हामी राजनीति गर्ने मान्छेहरू जहिले पनि कहाँबाट बजेट ल्याउने, कसरी बजेट दुरुपयोग गर्ने, कसरी बजेट भागबन्डा गर्ने भन्ने विषय मात्रै हो।
भनेपछि तपाईँले भन्न खोजेको हजुर
जसले जतिसुकै ठुला कुरा गरे पनि यही बजेटमै हो उहाँहरू बिके।
ल।